दर्शकबिन, गोर्खा बजारको लाइन हेर्नुहोला। यतिखेर के को लाइन भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, यहाँ ग्यास लिनको लागि कयौँ दिन कुरेर बसिरहनु भएको छ। सबैजना भनिसक्नु भएछ कि ग्यास सहज रूपमा पाइन्छ भनेर, तर बिहान बेलुका 24 घन्टा गोर्खा बजारमा चाहिँ यस्तो अवस्था छ। तपाईँले देख्नुभयो होला, यहाँ डिलर भाँडा पसल अगाडि नै।
25 गतेदेखि बिहान बेलुकै आएको है।
कति दिन भयो कुर्या?
अब 25 गते तिरेर गएको, सब के अरे 23 गते 24 गते आएको थिएँ यसो चाहिँ नि बुझ्नलाई। त्यही दिन सिलिन्डर ल्यायो भने त्यही दिन पाउँथेँ। आएर चाहिँ अहिले छ त्यस्तै भएको।
दाइको
25 गते नै हो।
अहिलेसम्म पाउनु भएको छैन।
अह।
किन नपाला थाहा छ हजुरलाई?
खै अब त्यस्तो भयो होला कि जहाँसम्म लाग्छ। यहाँ अब ग्यासको अभाव छ भनेपछि यो चाहिँ नि अब दसैँसम्मलाई पुग्ने गरेर दुई तिनवटा दुई तिनवटा सिलिन्डर त्यसरी लिएर गएर यो चाहिँ नत्र 400 300 ग्यास
कतिखेर पाइन्छ भन्नुभएको त? अब यहाँ लाइन त यत्रो धेरै लाइन बस्नु भएको छ।
दैनिक आएको आइछ ग्यास।
ए आएपछि दिने भनेर बसिरह हो।
अँ।
म्याडम, लाइन कति दिन भयो बस्यो?
एकदम सहज छ, केही फरक परेन। आनन्दले पैसा तिर्यो, आनन्दले लाइन बस्यो, अब गाडीबाट आउँछ, ट्याक्क लिएर गयो।
ल्याउनुहोस्।
ग्यासको भिड है, ग्यासको।
ग्यासको लाइन हुनुहुन्छ, जे होस् ग्यास आउँछ पाइन्छ।
महत्त्व थाहा हुन्छ ग्यासको, मान्छेलाई ग्यासको महत्त्वै थाहा छैन। सल्का।
देख्नुभयो होला, यहाँ ग्यासको पालो कुरेर यति धेरै गोर्खा बजारमा यस्तो राति पनि लाइन कुरिरहनु भएको छ। अब गाडी आउँछ अनि मात्रै लाने भनेर सबैजना ग्यासको लाइन बसिरहनु भएको छ। हेर्नु, दोहोरो लाइन छ है, उता पनि छ फेरि।
आइहाल्छ फेरि, यस्तो छ, सर्टेज भएकै छैन भन्छ, हालत यस्तो छ गोर्खामा।
पर्नुहोस्, यतापट्टि आउँछ नि। कति दिन भयो गाडीमा जानु पर्दैन, लाइन बसिरह?
25 गतेदेखि भयो, 24 गतेदेखि।
सबैजना लाइनमा बस्नु भएको, खाइरहनु भएको भोक लाएर। दोहोरो लाइन छ है यहाँ चाहिँ फेरि।
यो चाहिँ राष्ट्रिय प्रसारणबाट आजै प्रसारित हुनुपर्छ है।
ल किन होला है? ल
के पुऱ्याउनु पऱ्यो भने ग्यास नेपालमा आउने, तर यसरी हामीले चाहिँ दुःख पाउने कारण चाहिँ के हो त? खासमा चाहिँ नेपालमा चाहिँ ग्यास प्रशस्त छ अरे भन्ने कुरा सुन्छौँ, तर अहिले हामी यसरी तपाईँको 3-4 दिनदेखि हामी लाइन बसेर चाहिँ ग्यास पनि नपाउने कारण चाहिँ के हो? यो चाहिँ सरकारले चाहिँ प्रश्न गरिदिएछ, हामी अलिक ढुक्क हुन्छौँ कि अब गएर भात पकाएर खानुपर्ने है। कतिपयको बच्चाहरू, कतिपयको विद्यार्थी, कतिपयको बुढा आमाहरू भात पर्खेर बसेको छ होइन? कि एउटा निचोड कुरा त गरिदिनु पऱ्यो नि त। नेपालमा ग्यास चाहिँ छ अरे, तर अहिले हामीसँग ग्यास आएको छैन भने चाहिँ कारण के हो? यो पनि नेपाल सरकारसँग पुर्याइदिनु पऱ्यो क्या।
दोहोरो लाइन हुनुहुन्छ है, हेर्नुहोस् त्यहाँ भित्र छिरौँ भने उस्तै परे 4-5 दिनै भइसक्यो गोर्खा बजारमा हाहाकार।
यो आज मात्रै होइन, यो त तपाईँको 3 दिन 4 दिन भइसक्यो। यो
400-500 जना जति छन्, ग्यास कति आउने थाहा छैन।
मध्यरातमा घरमा भात पकाएर खाने बेला सडकमा
कालो बजारीहरूलाई चाहिँ समात्नु पऱ्यो क्या। यो माया गर्नु भएन, कोर्रा हान्नु पऱ्यो दरो। यो आफ्नो भनेर नाक मिलो भन्दामै होइन, यो नाक मिलो भन्दामै छोड्नु भएन। यस्तोलाई चाहिँ ताजा दिनु पऱ्यो, नत्र यो तपाईँको कानुन के को लागि, सरकार के को लागि, बहुमत सरकार के को लागि? पुरानोले त्यही गर्ने अनि फेरि नयाँ आएर पनि फेरि यही गर्यो भने त के नयाँ र पुरानोमा के अर्थ भयो त भन्नुहोस् त? त्यही भएर यो कालो बजारी गर्नेलाई चाहिँ धोपी चुटाउनु पऱ्यो। नेपाल सरकारले सक्दैन भने हामी जनतालाई दियोस् न, हामी चुटा हानिदिन्छौँ त्यस्तो कालो बजारी होइन, सेकिदिन्छौँ हामी।
कडा गयो त।
हो।
नत्र
यहाँ लाइनमा बसेर युवाहरू असाध्यै जङ्गिरहनु भएको छ। हुन पनि हो, घरमा बसेर बस्ने बेलामा।
अब नयाँ परिवर्तन ल्याउँदै भने अनि फेरि पुरानो जस्तै गर्दै के अर्थ भयो त? त्यही भएर यो कालो बजारले छोड्नु भएन, हामी छोड्दैनौँ। हामी यदि कानुनले छोड्दैन, सरकारले छोड्दैन भने हामी छोड्दैनौँ, छोड्छ भने होइन त।
कडा हो, धेरै लामो कडा आयो, कडा।
सर तपाईँ के भन्नुहुन्छ, कति दिन भयो लाइन बस्यो?
ए मैले 5 दिन भयो सिलिन्डर यहाँ ल्याएर छोडेको, अनि जतिखेर नि ग्यासै आएन भन्ने भयो। त्यो भएर आज चाहिँ लाइन बसे पुरै 4 बजेदेखि
कुरेरै बस्यो, जस ग्यासको गाडी चाहिँ आइपुग्यो होइन। कति बजीदेखि बस्यो
4 बजेदेखि बसे हो। अहिले कति बज्यो?
तपाईँ? 4 बजे।
अहिले त 8 बजिसक्यो।
हजुरहरू कति बजीबाट बस्नुभयो?
हामी त्यही हो 2 बजेबाट बसेको।
हामी 2 बजेबाट।
2 बजीबाट।
2, 3 भनेपछि 1-2 बजेबाट बस्ने हुन्छ।
यो चाहिँ के भइरहेको हो? ग्यास या त आउँदै नआयो कि ग्यास नआयो भने बरु अब आउँदैन जनताले, बरु तब दाउरा साउरा गरेर अब व्यस्त गर्नुहोस् भन्नु पर्यो। अब आउँछ भने फेरि किन रोकिराख? राज्यले पनि भनिदिनु पर्यो क्या, यो कारणले ग्यास चाहिँ नआएको हो भनेर चाहिँ जनतालाई भनिदिनु पर्यो। यो कारणले ग्यास नपुग्या हो भनेर आउनु पर्यो। अब
सबैले कमेन्ट गर्नु होला है, किन ग्यास आएन? गोर्खामा मात्रै हो कि अन्य ठाउँमा पनि यस्तै छ? हेर्नुहोस् त गोर्खा बजारको हालत चाहिँ तपाईँले देख्नुहुन्छ। घरमा लालाबालालाई पकाएर खुवाउने बेला दिदीबहिनीहरू लाइनमा हुनुहुन्छ, त्यस्तै दाजुभाइहरू पनि सबै लाइनमा हुनुहुन्छ। को होला त घरमा? तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। ग्यास आउनु कहाँ कहाँ छ, यति धेरै लाइन छ, ग्यास बाँड्ने बेला झन् के होला त? यतिखेर ग्यासको लाइनको भिडमभिड गोर्खामा देखिरहनु भएको छ। तपाईँकोतिर के छ? दिदीबहिनीहरू भात पकाएर छोराछोरीसँग बस्ने बेलामा यति रातिसम्म यहाँसम्म बस्नु भएको छ। घरमा को हुनुहुन्छ त?
हाम्रो त कोही के अरे घरै बच्चाले एक्लै छोडेर हो।
ल हेर्नुहोस्, यता दाजुभाइहरू पनि आफ्नै पीडा छ। कसैको श्रीमती आउनु भयो होला, कसैको श्रीमान आउनु भयो होला, कोही छोराहरू आउनु भएको छ। सबैले यति मध्यरातमा ग्यासको लागि सबैजना आतुर भएर लाइनको लाइन कुरेर बस्नु भएको छ। किनकि अब ग्यास आउँछ लैजाउँला भनेर चाहिँ बसिरहनु भएको छ लाइनमा कुरेर। माइजू के छ? कति दिन भयो?
5 दिन, 5 दिन।
ल हाम्रो दिदी बहिनी पाइन्छ अब। अफिस छुटेर आएर नि लाइनमै, घर भात पकाउन छोडेर नि लाइनमै, ड्युटी आएर नि लाइनमै, सब मान्छे आफ्नै होटेल छोडेर नि लाइनमै, सबै मान्छे लाइनमा, लाइन नभए पाइँदैन रे। हेर्नुहोस्,
हाई दिदी,
रमाइलो छ कि नरमाइलो छ?
ए एकदम रमाइलो। हेर्नु न, जुनेली रातमा बस्न पाइयो।
के भन्नुहुन्छ? यहाँ सोध्नु पर्यो, सोध्ने मान्छे त्यहाँ आउनुहुन्छ। ल ल ल ल ल, के भन्ने?
ल ल भनिदिइहाल्नु। ग्यास छिटो दिनु भन्ने। रमाइलो भयो हामीलाई यहाँ। छिटोभन्दा छिटो ग्यास दिनु भन्ने।
ग्यास त आउनै पर्यो। ल है, के हुँदैछ गोर्खा बजारमा हेर्नुहोस्। यति मध्यरातमा सबजना लाइनका लाइन कुरेर यति धेरै मान्छे हुनुहुन्छ, बस पार्कसम्मै पुगिसक्नु भएको छ।
जनताहरूले दुःख पाएको छ है। त्यस कारणले यसरी दुःख पाउनु अलिक व्यवस्थित ढङ्गले चाहिँ मिलाउनु पर्ने थियो, भिजा निकाल्नु पर्ने थियो, यो भएन। कारण किन भन्दाखेरि चाहिँ हरमटारीमा एउटा के अरे सेक्टर, अनि यहाँ के अरे बसपारमा एउटा सेक्टर, अनि सदिवामा एउटा सेक्टर, तिनवटा सेक्टर मात्र गरेर बाँड्दै पनि हुन्थ्यो कि।
2-2 लाख आउनुलाई, 2-2 लाख आउनुलाई 11 किलो।
दिदी यो पछि गर्नु होला, उता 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 यो भिडियो नगर्नु होला।
यो त 15 मिनटको बाटो, यो 15 मिनटमा यहाँ गाडी आइसक्नुपर्छ। के यहाँ काम छैन? यहाँ सबै काम नभएर आएको, यहाँ बालबच्चा छोडाएको छ मान्छेहरूले।
तपाईँहरू कसरी लाइनमा लाग्नु न?
लाइन यो नानी यही हो। ओ हाकिम साहब लाइन लाम्रो।
यो सक्यो मान्छेलाई।
13 किलो भन्दै ग्यास आएन, कराउनु थाल्यो।
जनता को खाएको यहाँ? जनता यहाँ जहाँ भोट हाल्न आएको यहाँ।
बाहिर तल जानु।
12 किलो कति टाढा हो?
15 मिनटको बाटो।
यहाँ आएको 3 घन्टा भइसक्यो, त्यहाँ आउँछु भनेको।
3 बजीबाट कुराएर चाहिँ यसरी त्यो अहिलेसम्म त्यो रोक्नु त मिलेन नि त।
त्यही हो, त्यही भयो क्या होइन? दुई तपाईँको भनौँ न 11 किलोमा छ भनेपछि गाडी त अलिक
कति 2 घन्टाभन्दा अगाडि सुनेको मैले 12 किलोमा आउँदैछ।
निस्किसक्यो अरे, निस्किसक्यो अरे, खोइ त निस्केको अनि।
यो त अघि सुनेको मैले, म त आयो भनेर खुसी भएँ।
Hi sir.
6 घन्टा भइसक्यो बसेको अब यहाँ। 2 लाख हुन्छ है, 2 लाख।
नम्बरबाट दिने है, मेरो 141 नम्बर।
161।
पाएँ म के भए। पाएँ म के भए।
यहाँ बाटो छोडिदिनु, बाटो छोडिदिनु। पाउला कि नपाउला लाइनमा बाटो छोडिदिनु, बाटो छोडिदिनु। त्यहाँसम्म छ लाइन। लाइनमा बसाल्यो, अघि नम्बर सिस्टम भन्यो, अहिले लाइनमा।
खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामीकहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283।
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।